हो, 83 साल सँगसँगै नयाँ साल सँगसँगै हजुरहरूको उमङ्ग छाओस् एकदम होइन, नकारात्मक नसोच्नु, सकारात्मक सोच्नु होला।
नयाँ हर्ष उमङ्ग
म कस्तो नेपाली उच्चारण गर्न अलि उ छु, तर त्यही हो, सकेको नेपालीमै भनौँ भनेर आजको दिन नेपाली नयाँ वर्ष भएको भएर सबैजना एकदम खुसी हुनु।
भनिसक्यो।
हामी आफै पोजिटिभ सोच्नुपर्ने छ। अनि आज हामी चाहिँ दिदी बहिनी चाहिँ कहाँ जाँदैछौँ भने मन्दिर जान लागेको नयाँ वर्ष भएर। बिहानै उठेर अलिक ढिलो भयो, 9 बज्न लागिसकेको छ, तर ढिलो भयो, हामी अलिक ढिलो गऱ्यौँ र मन्दिर जान्छौँ। मन्दिर गएर आएर अनि हाम्रो हल्का हल्का न्यु इयर प्लान छ दिदी बहिनीको, त्यही हो। अनि यो कुर्ता चाहिँ क्रेडिट गोज टु हाम्रो दिदीलाई जान्छ, हाम्रो रिता दिदीलाई जान्छ। नयाँ वर्षको दिन हाम्रो उटपट्याङ गऱ्यौँ होइन, दिदीले कुर्ता लगाएर त्यही राम्रो देखायो दिदी बहिनीलाई होला। आफ्नो तारिफ आफैले के भन्नु, के भन्नु न हजुर?
के भन्नु, त्यही हो।
त्यही हो, अब सबैजनाले मिठो मिठो खानु, रमाइलो फ्यामिलीसँग राम्रोसँग टाइम स्पेन्ड गर्नु होला आजको दिन होइन। सबैजना मिलेर बस्नु, झगडा झगडा नगरिदिनु होला कसैले पनि, एकअर्काको लागि पोजिटिभ सोच्नु। हामी दिदी बहिनी जस्तै एकदम मिलेर बस्नुपर्छ। हामी अब मन्दिर जान लाग्यो, मन्दिर गएपछि सानो क्लिप देखाउँछ नि। आज हामी दुईजनाको हाम्रो यसलाई के भन्छ हौ नेपालीमा, कसरी भन्नु पर्यो, पहिरन, आजको हाम्रो पहिरन त्यही हो। ल गाइस, ल सबैजनालाई खुसीसँग बस्नु। हामी यहाँ महाकाली शिव मन्दिरमा आइसकेको छौँ, प्रस्थान गरिसक्यौँ हामीले यहाँ होइन। तर मान्छेहरू एकदमै धेरै हुनुहुन्छ, आज नयाँ वर्ष भएको भएर होला मान्छेहरू धेरैजना यहाँ पूजा गर्नलाई होइन, धेरैजना हुनुहुन्छ हौ। अहिले हामी एकछिनपछि उहाँ पुलचोकको नारायणी मन्दिर पनि जान्छौँ। त्यही हो, हामी दिदी बहिनी हामीले चाहिँ सर्दुम त्यस्तो केही ल्याएको थिएनौँ क्या, जो नर्मल पूजा अब भेटी चढाएर फुल धुप गर्ने नै धुपै लाउन बिर्स्यौँ। सो हामी यहाँ बजारमा पसलमा आएको छु म चाहिँ, दिदी त्यहाँ होइसिन्छ। अब धुप किनेर गएर त्यहाँ अनि भगवान्लाई हल्का आस्था, मनदेखि आस्था गर्ने हो नि त। पूजा गर्ने दुईवटा धुप दिनु न। हजुर।
अगरबत्ती भन्नुभएको?
अँ, अगरबत्ती दुईवटा दिनु। क्युआर हुन्छ? क्युआर दिनु चेक गर्नु त दिदी। मैले दुईवटा धुप पनि लिएँ, एउटा दिदीको लागि एउटा मेरो लागि होइन। अब हामी त्यहाँ जान्छौँ एकछिन पूजासुजा गरेर त्यहाँ अब, अनि हामी त्यहाँबाट पुल्चोक कान्चिरेको जे जोगी भएको जाने भन्दै किन दिदीले हल्का ग्रह दशा राम्रो हुन्छ अरे। अब ग्रह दशा त खै त्यस्तै हो, दिन चाहिँ राम्रो होस्। दिदी एउटा युज गर्ने त होला नि होइन, अहिले एउटा ब्यागमा राख्नु अनि एउटा उता
हनुमान पनि हुनुहुन्छ।
हनुमानजी। हजुर, चप्पल यहाँ खोल्ने होला नि त, कहाँ चप्पल खोल्ने हो? यहीँ खोलौँ है।
चप्पल खोलेर।
चप्पल खोल्ने भित्र राखिदिनु। यसरी एक तिन राउन्ड लाउने हो कि एक राउन्ड? 108 धारा शिवलिङ्गको 108 हुने रहेछ शिवलिङ्ग।
सोमबार।
सोमबार, अँ। तर मलाई त मङ्गलबार भनेको छ नि है, राम्रो हुन्छ मेरो भन्नुभएको छ। के अरे गणेशजीको होइन? मन्दिर भयो हाम्रो नानी। घन्टी चाहिँ रहेनछ है यहाँ। त्यो चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ अनि हामीहरूले चाहिँ गर्ने हो। 108।
अपने जन को धरती उबारो, सुमिरत होय आनंद हमारो। जय बजरंग बाण जेहि मारे ताहि घाव कौन उबारो। पाठ करे बजरंग बाण की, हनुमत रक्षा करे प्राण की।
ठिकै लगाउने हो।
जन के अपराधा, पूजा जप तप नहीं चारा नहीं। करो कर जोर मनावो, अवसर के गोहरावो। जय अंजनी कुमार बलवंता, शंकर सुवन वीर हनुमंता।
हामीले टिका पनि लगायौँ गुरुजीको हातबाट। अब तपाईँ यहाँबाट कहाँ निस्किनु हौ?
राम दुहाई पाए परो।
कस्तो आनन्द हुन्छ नि, पिस भइरहेछ, मन हल्लुङ्गा भए जस्तो हुने। मन्दिर आएपछि पूजा पनि गरेर सक्यौँ, हाम्रो फोटो सेसन भिडियो सेसन सब कुरा सकियो। अब हामी घर जाँदैछौँ। अनि एकदमै हाम्रो शुभ बिहान। ए घर होइन, सरी, हामी होइन अब उता जाने हो भने पुल्चोक त्यहाँ कान्चिरेको जोगीलाई हल्का केही अब उहाँबाट आशीर्वाद लियौँ भने चाहिँ केही राम्रो हुन्छ भन्ने एउटा अब परम्परा छ होइन। अब त्यही अब नेपाली नै हो, सबै यस्तो कुराहरूमा विश्वास गरिन्छ, जतिसुकै अब आधुनिक भइए पनि। त्यही हो, सबैजनाले र नयाँ वर्षलाई हामी भगवान्सँग प्रार्थना गरेको छौँ सबैजना।
पनि समयले सिकाइराखे।
धार्मिक पनि, समयले सबै कुराहरू हुन पनि पर्दो रहेछ, हावा पनि हुनु हुँदैन। हामी
समय परिस्थितिले गर्दाखेरि।
समयको सँगसँगै मान्छेले धेरै कुरा सिक्दै जान्छन्, हामीले पनि सिकिरहेछौँ। हामी सबै कुरा लर्न गर्दै जाने हो होइन, सबैले के थाहा नै हुन्छ र होइन, सबै चिज जान्नु बुझ्दै जाने हो। त्यही माथि दिदी मसँग छिन्, मभन्दा धेरै बाठो बाठो सिकाउँछिन्, मैले हल्का कुरा सिकाउँछु।
धेरै धर्म बारेमा त धेरै जान्न लाग्यो।
होइन, म बच्चादेखि पहिला त गर्थेँ, बाहिर गइसक्यो चटक्कै यो कुरामा अलि उ भएको। तर ल अब हामी यहाँबाट पुल्चोक जान्छौँ, त्यहाँबाट अब त्यहाँको दृश्य हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ, देख्नुहुनेछ। त्यही हो, कस्तो खुसी लाग्छ आज नयाँ वर्षको दिन बिहान बिहान। I think धेरै वर्षपछि हो दिदी र म सँगै यसरी सेलिब्रेट गरेको, मन्दिर पनि सँगै आएर पूजा गरेको भनेको।
अरे यति
नारायणी किनारको मन्दिर र मन्दिरको नाम चाहिँ हरिहर मन्दिर होइन, श्री हरिहर मन्दिरमा आइसकेको छौँ। र यहाँको दृश्य एकदमै रमाइलो, मेला लागेको जस्तो छ होइन। हामी एक्सपेक्ट नै गरेको थिएनौँ यति धेरै मान्छे हुनुहुन्छ यहाँ भनेर। सायद आज नयाँ वर्षको दिन सबैजना बजारमा जति पनि हुन्छ उहाँहरू आउनु भएको जस्तो छ होइन। एकदमै क्या मान्छेहरू चाहिँ लास्टै। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि मान्छेहरू हुनुहुन्छ नि, एकदमै दुखी असहाय मान्छेहरू। अनि यो मन्दिरको परिसर सफा जुत्ता चाहिँ कहाँ खोल्ने हो? कस्तो मान्छेहरूको धेरै भिडभाड देखेर पनि कस्तो छुट्टै आनन्द मिल्ने के। अब यही भिडभाड अरू ठाउँमा देखेको भए झिझो लाग्छ नि त, मन्दिर जस्तो ठाउँमा देख्दा चाहिँ छुट्टै के आनन्द, सबैजना आफ्नोपन लाग्दो रहेछ।
लाइन हो ए हेर त जोगीको लागि
कान्छीले सिधै त्यही जाऊँ न त हामी होइन, त्यसको लागि होइन जाऊँ, तपाईँको मेन खुट्टाले पनि मिल्दैन, जाऊँ त्यहाँ जाऊँ।
भित्र
अनि
दर्शन गरेर केही चरण
हामी खासमा कान्छी र जोगीको लागि आएको, अहिले देखाउँछौँ। एकदम लाइन हुनुहुन्छ उहाँको लागि। धेरैजनाको मनदेखिको आस्थाहरू कति कुराहरू पुरा नभएको नयाँ वर्षमा माग्नु भयो होला नि त, त्यही भएर। रमाइलो यार मन्दिरभित्र राम र सीताको यो चाहिँ भिड छ हुन्छ, मेसो पनि पाइरहेको छैनौँ, के गर्ने भनेर यसरी चढाइराख्नु भएको छ। त्यही हो, मेरो पनि दक्षिणा हजुर लिनु भएको छ र पहिलो लाइनमा बस्छु, तपाईँ यहीँ बस्नुहुन्छ। पुरै भइरहेछ। दिदी चाहिँ उता के भन्नु त, नाइन्टीको चाहिँ लेगमा प्रब्लम भएर दिदी उता वेट गरेर बसिरहेको छ। उता नारायणी तीर्थतिर पनि आरती भइरहेको रहेछ, त्यो अहिले हेर्न जान्छौँ। त्यो त मिस गरिँदै गरिनँ हामीले, एकदमै आरती भनेको त एकदम मनको शान्ति हुने ऊ भइसकेको छ।
हामीले
दुईजनाले उहाँ त्यो ज्योतिलाई टिका पनि लगाइदियौँ। अब हामी यहाँबाट निस्केर नारायणीतिर जान्छौँ।
अगरबत्ती बाल्न पर्यो, त्यो ब्यागमा छ।
अगरबत्ती खै त ब्यागमा राख्नु भएको छ, खै निकाल्नु त। हामी यो श्री हरिहर मन्दिरबाट पनि बिदाबारी भयौँ होइन। यहाँ त एकदमै रमाइलो भयो, एकदम इन्जोय गऱ्यौँ हामीले होइन। एकदम धेरै नै खुसी लाग्यो नयाँ वर्षको दिन मन्दिर आएर यस्तो गर्नु पाउँदा होइन, मनको एकदमै शान्ति भइरहेछ। अब हामी यहाँबाट जाँदैछौँ दिदीबहिनी नारायणी परिसर। नारायणीमा पनि हल्का त्यहाँ भजन कीर्तन भएको छ, त्यहाँको माहौल रमाइलो एकछिन इन्जोय गर्छौँ। अनि हामी नारायणीको जलले पनि हल्का आफूलाई स्नान त गर्न, त्यहाँ नुहाउनेलाई स्नान भन्छ नि हल्का, जस त्यहाँको जलले हामीलाई छम्किन्छौँ पानीले, त्यही यहाँबाट निस्किन्छौँ। अब ल स्कुटर चाहिँ कहाँ राखेको मैले बिर्सेँ अरे माहौलमा। ल हामी दुईजना दिदीबहिनी चाहिँ नारायणी परिसर आइसकेको छौँ र यहाँको माहौल एकदमै रोमाञ्चक छ गाइस, हेर्न सक्नुहुन्छ कस्तो रमाइलो यो। यहाँ जब साँझ आरती हुने ठाउँ हो यो। अनि हामी आइसके, उता पनि कस्तो रमाइलो छ, अब त्यहाँ जान्छौँ। दिदीलाई चाहिँ लड्डुको एकदम क्रेभिङ भइरहेको छ, अघि त्यहाँ भगवान् हनुमानजीलाई चढाएको देखेबाट। अनि त्यहाँ अनि उहाँ चाहिँ यहाँको पण्डितजीलाई उहाँले लड्डु छ भने प्रसादमा दिनु भन्नु नि त, आएन किनेर आउनुहुन्छ।
क्रेभिङ होइन कि त्यो देखेपछि खान मन लाग्यो।
अहिले म दिदीलाई वैष्णव लगेर खुवाउँछु भनेको छु नयाँ वर्षको लड्डु एउटा मात्र भने एउटा मात्र खुवाउनु नि त्योभन्दा बढी
नयाँ वर्षको के गिफ्ट दिन्थ्यो हो दिदीलाई?
यस्तो बिहान बिहान उठाएर मन्दिर लिएर आएको छु त। दिदीले बहिनीलाई दियो नि, बहिनीले दिदीलाई दिए पनि सेम थिङ पाइसक्नु भएको हाम्रो। खै त मलाई पर्दैन, जो के जिस्केको हो पर्दैन, is more than enough.
होइन पर्दैन।
के हो खाएर चढाउने हो? चढाइदिनु त दिदी, मेरो त हात त्यो फोन
कसरी चढाउने यसरी अनि यता उता लाउने हो।
च्याप हुने भयो नि त हात त।
नारायणी खाँदै हेर।
अहिले हातै धोएर आउँछु। हिँड्नु जाने हजुर नि। नारायणीमा लास्टै मान्छेहरू है, माहौलै क्या मेला लागेको जस्तो भइरहेको क्या, हामीलाई त मेलामा आएको जस्तो भाइब्स भइरहेको होइन दिदी? मान्छे जता हेऱ्यो त्यतै छ, उता मन्दिरमा गयो मन्दिरमा त्यस्तै। त्यो जस नयाँ वर्ष पनि मान्छेहरूले एकदमै के पहिला जस्तो छैन रहेछ अहिले भन्ने फिल भयो मलाई चाहिँ। लास्ट इयरको न्यु इयर I think म नेपालमै भए पनि म घरमै थिएँ, यसरी बाहिर निस्केर घुम्ने त्यो बाहिरको माहौलमा चाहिँ
तर नेपाली चाहिँ घुम्छन् मान्छेहरू।
अब हाम्रो पनि यहाँको काम काज सकेर फेरि गएर घर गएर केही भोजन गरेपछि नि हाम्रो पनि दिदी बहिनीको एउटा प्लान छ। अझै स्टिल फिक्स भएको छैन हामी कहाँ जाने, अब त्यो फ्लोमा गएपछि थाहा हुन्छ। मैले चाहिँ यो लेभलको चाहिँ एक्सपेक्ट नै गरेको थिइनँ कि नारायणीमा नयाँ वर्षको दिन लाइक ठ्याक्कै यो के चाडपर्व हुन्छ नि, लाइक चाडपर्व भन्दाखेरि त पूजाआजा गर्नुपर्ने समय हुन्छ नि, त्यो भगवान्हरूलाई आस्था गर्नुपर्ने दिनको जस्तै के छठ पर्व टाइपको भनौँ न, एक्ज्याक्टली त्यस्तै देखिरहेको के। र म चाहिँ हाम्रो आउँछ आउनु हजुर पनि। अब कस्तो चिसो पानीले क्या आनन्द आएको कि एकछिन हात डुबाउँदा पनि। मैले त गरेर आइसकेँ, हजुरहरूले देखिसक्नुभयो। त क्या मजा आयो कि चिसो पानीमा यो हातखुट्टा डुबाउँदा।
म त फर्स्ट टाइम होला नारायणको पानी।
हो फर्स्ट टाइम म दिदीको चाहिँ फर्स्ट टाइमले सुन्नुभयो।
हर हर गङ्गे।
हर हर गङ्गे। क्या मजा आइरह, क्या मजा आइरह छालमा। ओहो ओहो
आहा आहा गर न मेरो।
लास्ट आहा आहा, यो चाहिँ मेरो सिग्नेचर साउन्ड।
ओहो ओहो।
अब कस्तो मजा आइरह क्या। आउनु धेरै बस्नु न पानी नै, मेरो आँखा पोल्यो हौ दिदी।
चाहिँ त्यहाँ फोटोको लागि पोज दिँदाखेरि मैले चाहिँ भिडियो क्याप्चर गरेँ है। हामीले सरिहाल्छ नि
भिडियो बनाउनु भएको फोटो होला
भिडियो।
सिनेमेटिक हो, यस्तो स्ट्रेट गरेर बनाइदिनु क्या। चाहिँ एकजना दाइले एकदम फोटो खिच भनेर रिक्वेस्ट गरिरहेको थियो होइन, अनि बिचरा हजुरलाई भनेको नि यहाँ फोटो त खिचेँ उहाँको क्यामेराबाट।
को नि दाइ?
खै अहिलेसम्म यहाँ एकदम कति हामीले धेरै नै टाइम वेट गरेछौँ, ढिलो भयो नि त दाइ।
प्रब्लम होइन, मोबाइलको प्रब्लम हो।
हजुर
मैले गर्न पर्ने चिज गरिरहेको छु।
अब हुने चिज भयो।
यहाँ यो डिभाइसको नाम यहाँ देखाएन कि, तर किन देखाएन त्यही अचम्म लाग्यो।
झन् बस्नु
तपाईँ यस्तो गर्नु भोलि पर्सि पठाइदिने गर्नु।
क्या आनन्द भएको छ है।
यहाँ माया देखा।
ल सबैजना हामी दिदीबहिनीको हाम्रो आजको पूजा अनि नारायणीको यात्रा, नारायणीको जल स्नान गर्ने सबै कार्यक्रम समाप्त कता भयो स्कुटर समाप्त भयो। अब यहाँबाट हाम्रो दिदीलाई लड्डुको अघिदेखि एकदम क्रेभ छ भनेर जानुभएको थियो नि त, दिदीको त्यो एउटा सानो इच्छा त पुरा गर्नु पऱ्यो बहिनी भएर। सो म दिदीलाई त्यहाँ वैष्णव लिएर जान्छु, त्यहाँ गएर लड्डु अब के के हुन्छ भोजन गरिन्छ। एउटा सानो भिडियो, कस्तो मोस्ट इम्पोर्टेन्ट भिडियो होइन, मैले नछुटाउनु पर्ने भिडियो छुटाएँ। हाम्रो दिदीलाई एउटा एकदम राम्रो पण्डितजीले यो दिएर जानुभएको, अनि मलाई खै भनेको म बेलुका आउनुभयो भने दिन्छु भन्नुभएको छ।
धन्यवाद, धन्यवाद पण्डितजी।
पण्डितजीलाई धन्यवाद। ल त्यही हो, मैले क्लिप चाहिँ ट्राफिक पुलिसहरूले अहिले कस्तो राम्रो रुल लिएर आएको छ यार, यो कुरामा चाहिँ म एकदमै एप्रिसिएट गर्छु है।
यतिको नभयो।
हेर्नु न, महानगरपालिकाको ठाउँ ठाउँमा ठिक छ होइन, एकदमै के अहिलेको सरकारले चाहिँ एकदम धेरै कुराहरू इम्प्रुभमेन्ट लिएर भएको छ।
हजुर
फर इक्जाम्पल हामी रङ साइड गयो भने चिट काटिदिनुहुन्छ के, तर स्टिल मान्छेहरू भेडो छ नेपाली जनताहरूलाई अझै पनि लाग्दैन। आहा आहा। हामी चाहिँ 24 कोटी आइसक्यौँ। हामी चाहिँ उता सैचोको वैष्णव चाहिँ गएनौँ किनभने त्यहाँ अलिक सानो स्पेस छ क्या। अनि यो जुन रह्यो 24 कोटीको वैष्णव चाहिँ एकदम राम्रो छ, भित्र पनि लाइक सबै कुराहरू एकदम व्यवस्थित छ। हामी त्यही जाँदैछौँ लड्डु खानको लागि। नयाँ वर्ष मुख मिठा गर्नु पऱ्यो नि, लड्डु खाइन्छ कि के खाइन्छ त्यही गएपछि थाहा हुन्छ।
लड्डु।
अनि यहाँ चाहिँ भरपूर
नयाँ वर्ष 2083को सुरुवात चाहिँ कुछ मिठा हो जाएबाट सुरुवात गर्ने भनेको OMG।
ओ भाइ दिदी लास्ट प्याक छ त, हेर्नु Last pack छ त। Thank मैले पार्किङ चाहिँ पाएँ। हामी आइसकेको छौँ वैष्णवमा। र एकदमै मान्छेहरू ओहो ओहो लास्टै धेरै मान्छे हुनुहुन्छ यार, जता गयो त्यतै मान्छे, जता गयो त्यतै मान्छे हुनुहुन्छ यार। त्यही हो, हाम्रो दिदी यता आउँदै हुनुहुन्छ, म पनि यहाँ अब भित्र छिर्छौँ, भित्र छिरेर लड्डु ओहो ओहो कस्तो मजाको सबै कुरा यमी यमी छ। कति धेरै प्याक हो कि मान्छेहरू, लास्टै प्याक छ नि यार।
बसेर खाने
हामीले त्यो कालो पनि खाने चाहिँ अर्डर गऱ्यो भने त बस्ने ठाउँ पनि छैन, खाने अर्डर गर्नु त धेरै टाढो पऱ्यो, बसेर खाने स्पेस छैन के। के गर्ने अब, लिएर घर जाने, लस्सी खाने, लस्सी त भरे है, दुध त ल हामी चाहिँ बस्न पाइएन किनभने यहाँ सिटै देखिएन, सिटै छैन कि।
लड्डुदेखि न त फटाफट
ल हेर्नु न यस्तो प्याक छ मान्छेहरू। अनि हामी चाहिँ अब टेक अवे गरेर लिएर जाने। मेरो डेजर्टमा चाहिँ स्विट्समा चाहिँ वान अफ my favourite चाहिँ फर्स्टमा यो आउँछ रसमलाई। मलाई लड्डुभन्दा पनि म प्रिफर चाहिँ यो गर्छु रसमलाई। दिदीको चाहिँ कुन हो?
सबै।
दिदीलाई।
चाहिँ सबैले, मेरो चाहिँ एकदमै स्विटमा चाहिँ एकदम दिदीको र मेरो लागि, हामी दुईजनाको लागि धेरै अर्डर गरेनौँ, अनि स्विट धेरै खान पनि सकेनौँ नि त। त्यही भएर हामीले जस्ट 350 रुपिस जस्तो भन्न मिलेन, 350 पैसा त पैसै। यहाँ लाइनमा चाहिँ मान्छेसँग टाइम पनि छैन कुरा गर्नलाई, कोही पनि आइदिनु भएन। म चाहिँ हेरेको हेरेँ पछि। सुन्नु न, यो अर्डर प्याकिङ हो है। मैले चाहिँ मेरो सामान रिसिभ गरेँ, जे पनि अर्डर दियो। है, माहौल चाहिँ हेर्न सक्नुहुन्छ, एकदमै बिजी छ। मेरो दिदी चाहिँ कहाँ जानुभयो? अब हामी यहाँबाट निस्केको, दिदी खुट्टा दुखेर होला, स्कुटरमा गएर बसिसक्नु भएछ। त्यही हो, अब हामी घर गएर खान्छौँ, रमाइलो गर्छौँ। हाम्रो न्यु इयर सुरु भयो सँगसँगै अब सकेको लगभग आजको आधा दिन गइसक्यो नि त। अब हामी हाम्रो दिदीलाई जसलाई स्कुटर चलाउन नचलाउन लैजाउँ भन्दै हुनुहुन्छ। आज हामी त वैष्णवबाट पनि निस्केर हामीले हाम्रो खानेकुराहरू स्विट्सहरू लियौँ, अन्त लिएर गएको छौँ। अनि अब यहाँबाट हामी घर जान्छौँ, एकछिन रेस्ट गर्छौँ, फोन पनि ब्याट्री डेड हुन लागिसकेको छ, त्यो खान्छौँ। अनि हल्का जुसहरू पिएर हल्का हाइड्रेट हुन्छौँ, डिहाइड्रेट हुन लागिसक्यो नि त हामीले। एकदम त्यहाँ गएर अब हल्का हाम्रो ड्रेस चेन्ज हुन्छ, त्यसपछि हाम्रो डेस्टिनेसन कहाँ हुन्छ र अब अर्को भ्लगमा हजुरहरूले देख्न सक्नुहुन्छ। आजको लागि यो भ्लग यहीँ नै। Happy New Year once again सबैजनालाई। सबैजना मिठो टाउको खाएर रमाइलो गर्नु। Love you all of you, bye. Have a good day, have a good beginning, have a good सबै कुरा नयाँ सुरुवात होस्, नयाँ नयाँ वर्ष सँगसँगै सबैजनाको भलो फुलोस् होइन, हाम्रो पनि, मेरो दिदीको पनि। बाई।